आमा।
हजुर।
अनि के छ आज? आज छिटै आउनुभयो?
आज एकदम छिटै आएको छ।
अनि आज नुहाएर पनि आउनुभयो अरे?
नुहाइवरी आएँ।
किन नुहाएर आउनुभयो भन्नु त?
किनभने नुहाउने नै बुधबार र शनिबार हो के, 2 दिन।
नुहाउने चाहिँ बुधबार र शनिबार। त्यही पनि आज चाहिँ किन नुहाउनु भएको अरे?
आज त मेरो 3 वर्षको के जाति एनिभर्सरी जाओस्।
एनिभर्सरी हो। के को एनिभर्सरी?
ए, सुतेको।
यानि कि प्रेसरले हानेको एनिभर्सरी।
अँ।
होइन त?
हो।
कि होइन?
प्रेसरले।
आज 3 वर्ष पुरा पुरा भएर 4 वर्ष लाग्यो होइन त?
भोलिदेखि लाग्छ, 4 वर्ष लाग्छ, आजै जाओस् भनेर खेदाइ।
आजै जाओस् भनेर नुहाइ नुहाइ गरेर त्यसलाई पखालेर खेदाइदिनु भयो।
खेदाइदिएर आएको।
अब फेरि त्यो दिन आउँदैन होइन त?
खै आउँदैन।
रिपिट हुँदैन, त्यही भएर आज अलिक छिटो पनि आउनुभयो।
नआओस् भनेर खेदाएको छ।
तपाईँलाई मात्रै होइन, अरू कसैलाई पनि नआओस्।
कसैलाई पनि नआओस्।
तर त्यसको लागि चाहिँ मान्छेले फेरि एक्सर्साइज चाहिँ गर्नै पर्यो। कुरा चाहिँ वहीँ आएर टुङ्गिन्छ क्या आमा, जसरी भए पनि नि एक्सर्साइज चाहिँ गर्नै पर्यो दिनको 1 घन्टा।
एक्सर्साइज अब 15 वर्षको भएपछि गर्नु पर्यो नि त।
15 वर्षको हुनुहुन्छ, गर्नै पर्यो होइन? ल, अब त्यस्तो दिन नआओस्। तपाईँले पखालेर आउनु भएको छ, अबको अर्को वर्षसम्ममा चाहिँ धेरैमा अर्को वर्षसम्म तपाईँ पहिलेकै जस्तो हिँड्ने मात्रै होइन, यो हातले समाउने।
हिँड्ने चाहिँ होस्।
अहिले के समाइरहनु भएको छ भन्नु त?
समाउनु त समाउँछु, तर केही काम गर्दैन।
तर नथपाइकन समाइरहेछ नि भनेपछि अब एक वर्षभित्रमा यो जसरी पनि समाउने, थाहा पाउने हुनु पर्यो है तपाईँको।
काम केही गर्दैन। थाहा पाउने, भात पकाएर खाने हुनु भनेको।
बाले पकाएको भात मिठो हुँदैन होइन? हँ?
एक वर्ष नभन्नु न।
धेरैमा।
2 महिना 3 महिना।
2 महिना 3 महिनामै उठ्नुहुन्छ त? स्योर हो?
स्योर, उठ्नु भनेको।
उठ्ने नै भनेको होइन, भात पकाउने नै भनेको। ल, 2-3 महिनाभित्रमा भात पकाउँछु हामी है त।